नकिनौँ, चाहिँदैन मलाई, बरु राख ल यो पैसा चाहिँ, ल पर्दैन, पेन राख। बाल छैन, आउने चेप्दिने हिँडिदिने, सक्यो। के गनाएको यस्तो ठुस ठुस दिन्छ। अब बाइक मोडिफिकेसन हुन्छ नि त, बाइक अब रियल मोडिफिकेसन हुन्छ यार।
So hello good morning guys, म चाहिँ अहिले अब निस्किन लागेँ यताबाट होइन। डुक बाइक हाम्रो पास गर्नु छ, मैले भनेको थिएँ नि तपाईँहरूलाई। अब डुक बाइक चाहिँ टक्क अब गएर पास गर्छु होइन, अनि सर्भिसिङ पनि गर्नु छ, सर्भिसहरू पनि हुन्छ। अहिले चाहिँ अब डुक बाइक पास गर्न जान लाग्छु, खुसी लागिरहेको छ, धेरै पछि पास गर्न पाइरहेको छु होइन। ठिक छ, अनि अहिले बाटोमा गोप्रोमा भेटौँ न त है।
यो यतातिर हाइवेतिरको राइडै अलि झ्याउ हुन्छ क्या, कस्तो झ्याउ झ्याउ टाइपको राइड हुन्छ क्या, किन किन थाहा छैन, तर झ्याउ चाहिँ एकदमै झ्याउ हुन्छ। न स्पिड लिमिटले गर्दा हो कि न माहौलले गर्दा हो कि जुन आफ्नो एरियाको भाइब चाहिँ नआउने क्या। अब ठिक छ, एउटा पोइन्ट पनि बनाइरहेको छौँ, हुन्छ बिस्तारै, अहिले नै सबै थोक हुन्छ भन्ने छैन होइन, हेर्दै जाउँ।
मैले ल बाइक चाहिँ लिइसकेँ होइन, अब दाइसँग लिएको बाइक चाहिँ होइन, यता दाइसँग लिएको होइन, दाइको बाइक हो।
हो त नि, मसँग लिएको हो त नि।
अनि दाइ यता आउनु न, अनि के बाइकको त्यो मिटर चाहिँ के भएको थियो भनिदिनु नि एकचोटि।
ओभर फ्रेस छ, फ्रेस छ। त्यो चाहिँ अलिकति त्यो तार लुज भएको होला सायद भित्रको, त्यो बनिहाल्छ, त्यो फरक छैन, त्यही एउटा त्यति हो,
त्यो एउटा त्यो बनाउनु पर्ने चाहिँ त्यति हो होइन। अब त्यति छ, अब भनेपछि अरू केही पनि समस्या पर्दैन पछि मलाई गएर।
केही छैन, अरू केही समस्या पर्दैन।
आमा बल्ल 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 पास भयो यार, जोस ढुक्क भयो। मैले कागज चाहिँ हाल्ने ब्याग लिएर आएको थिइनँ भनेको थिएँ नि तपाईँहरूलाई, कागज चाहिँ टक्क ज्याकेटभित्र हालेको छु होइन, सेफ हुने हिसाबले नै, अनि डकुमेन्टहरू त्यसरी हालेको छु। अब यहाँबाट निक्लिसकेको छु, अलिअलि थाकिरहेको छु, केही छैन। यहाँ धेरै स्पिडमा हिँड्ने कुरो भएन, अहिले च्याप समात्छ अगाडितिर अनि आनन्द हुन्छ फेरि, त्यही भएर आनन्द स्पिडमा जानु पऱ्यो, धेरै स्पिडमा जानु भएन। यास अब बाइक पास हो नि, खुसी लागिरहेछ हो। म त एउटा कुरा त बिर्सिरहेँ क्या गाइजहरू, नोटिसै नगरे क्या। ल साँच्ची बाइक पास पो भयो त होइन। के कुरामा खुसी, किन खुसी क्या हो भन्नु होला होइन। हाँस्नु कारण चाहिँ के हो भन्दाखेरि अब बाइक मोडिफिकेसन हुन्छ नि त, बाइक अब रियल मोडिफिकेसन हुन्छ यार। पास नभएर अड्केर बस्यो भने त अब मोडिफिकेसन आउँछ बाइकमा। पहिला सुरु पछाडिको मडगार्ड चट्ट निकालिदिने होइन, मडगार्ड निकालिसकेपछि अनि त्यसपछि भने टेलटाइटीहरूको कुरा आउँछ होइन। अनि टेलटाइटी पनि लामो छ, त्यो टेलटाइटीलाई निकालेर होइन एडजस्टेबल फोल्डिङवाला राख्ने भन्ने हिसाब छ। अब हेर्दै जाउँ गर्दै जाउँ होइन, बाइकमा एक एक दामी दामी मोडिफिकेसनहरू हुन्छ होइन, त्यो सबै कुरा तपाईँहरूलाई देखाइहाल्छु होइन। आराम आरामले जानु पर्यो, अलि ल्याम्म समात्यो भने फेरि आनन्द हुन्छ। तपाईँहरूलाई भन्नुपर्दा नि मेरो साथी एउटा साथीको होइन, के अरे एएस पास गर्न आएको थियौँ हामी होइन, एएस रिकन्डिसनबाटै ल्याएको। अनि तपाईँको त्यो एएस चाहिँ के गर्यो भन्दाखेरि पास गरेर हामी आएको होइन, पास गरेर आउँदा आउँदा त्यहाँ लाइट यस्तो झिमिक्क बल्यो क्या एकैचोटि क्या, तपाईँको त्यो रातो लाइट के भन्छ नि त्यो हरियो लाइटबाट पहेँलो नबलिकन ल्याम्मै रातो बल्यो क्या अटोमेटिकली, खोइ के हो कुन थाहा छैन, पहेँलो बल्दै बलेको थिएन क्या। अनि त्यस्तो हुँदा हुँदै च्याप्प समात्यो, अनि ठ्याक्क त्यो हामी लगभग तपाईँको त्यो ग्रिन बल्दा बल्दै पनि हामी गएको मान्छे हो क्या खास, ग्रिन बल्दा बल्दै हामीले कटिसकेको मान्छे, बिचतिर पुगिसकेको मान्छे, समातेर चिट काटेर होइन, अनि त्यसपछि तपाईँको गएर त्यो हामीले पैसा पनि तिरेर ओरेर बिलबुक तत्काल निकालेको। अनि त्यसपछि गएर के भयो भन्दाखेरि तपाईँको फेरि त्यहाँबाट जाँदा जाँदै स्पिड बढी भयो भनेर ल्याम्म समातिरहेको क्या, स्पिड फेरि नमाथि गएको हुनु त्यो रिस देखायो भनेर हो कि को नि, मैले त्यहाँ बोल्दै थिएँ क्या उनीहरूको विरोधमा, अब यस्तो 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 हुन्छ उस्तो हुन्छ भनेर। अनि पछि त्यहाँ माथि गएर पो ल फेरि अर्को समातिर तपाईँको स्पिड बढी भयो अरे यताउता अरे। अनि त्यसपछि बिलबुक लियो ओऱ्यो, अनि पछि त बिलबुक सिलबुक लिइसकेपछि बाइक ऊ भएन क्या तपाईँको, बिलबुक लियो पास, अनि बिलबुक लियो, अनि त्यसपछि दिँदै दिएन बाइक त्यत्तिकै लिएर जानु पऱ्यो भने। फर्स्ट दिन पास गरेको दिनै बिलबुक एकैचोटि ट्राफिक हात आयो क्या ल त्यट हो। यो बाटोतिर यस्तै हुन्छ, त्यही भएर आरामले हिँड्नु पऱ्यो। बाटो बनाएको छ यो, तर यो बाटो पनि केही होइन है, एज अब अरू कन्ट्रीहरूको अरू देशहरूको होइन हिसाबमा म भन्न खोजेँ होइन, अब अरू कि त अरू देश बस भन्ने कुरा निक्लेला होइन, तर कुरा गर्न खोजेको चाहिँ जुन बजेट छ नि यो रोडहरू बाटोहरू बनाउने, त्यो बजेटले चाहिँ मेरो विचारमा बन्नुपर्ने बाटो चाहिँ यो होइन जस्तो लाग्छ क्या। बन्नुपर्ने चाहिँ अझ योभन्दा चाहिँ एकदम राम्रै बन्नुपर्ने हो जस्तो लाग्छ क्या। अब यस्तो बाटो जति राम्रो भयो त्यति नै राम्रो त हो नि होइन, एक्सिडेन्ट कम हुने कारणै भनेको बाटै कारणले हो होइन, मेन कारण त बाटो हो पहिला सुरु हेर्नु होइन। नेपालको बाटो कस्तो छ सबैजनालाई थाहा छ, भनिरहनु पर्दैन होइन, तर जुन बाटो हुनुपर्ने थियो त्यो चाहिँ भएन क्या। यस्तो बाटो छ अनि यस्तो बाटोमा एक्सिडेन्ट नभए के हुन्छ त, यही तालबरेङ यही बाटोमा एक्सिडेन्ट हुन्छ, हुनुपर्ने लेनै छैन। यो जुन दुईवटा चाक्लो बाटो छ नि, यो जुन फराकिलो, यो त खास तपाईँको कुरा गर्नु पर्दाखेरि त इन्डियामा त वान लेनै होला क्या, यत्रो यति ठुलो त ल।
सिधा कुरा गर्नुपर्दा। अनि हाम्रोमै यस्तो छ। अनि त्यही हो, बाटो यहीँनिर यहीँ समाते, स्पिड चेकिङमा गर्दाखेरि यहाँ समातेर त्यहाँ लहर। कुरा नि के गर्नु हो, गाह्रो छ हो, गाह्रो छ। तिनकुने आइपुग्यो। अनि तिनकुनेमा पनि एकचोटि यहाँनिर पनि आतङ्क मचिएको थियो। तेल हाल्न लागेको तपाईँको कतिको भनौँ, त्यही ठ्याक्क कति 175 सायद, त्यति धेरै पैसा पनि थिएन। अनि 175 रुपियाँको तेल हालिदियो। अनि त्यसपछि के गर्यो भन्दाखेरि सुन्नु न, तेल हाल्न लाग्यो 175को, अनि उसले कमसेकम त्यो जुन मेसिन हुन्छ नि त्यो मेसिनमा त तपाईँको 175 लेख्नुपर्ने नि त। अनि उसले किन 175 नलेखेर 172 गरेर होइन 172 रुपियाँको तेल हालेर अनि त्यसपछि तपाईँको यहीँनिर हो कि यहीँनिर यही पेट्रोल पम्पमा अनि 172को तेल हालेर चाहिँ अनि 3 रुपियाँ चाहिँ खाने। मैले भने ठाडे भने 175को तेल हाल्न होइन, 3 रुपियाँको पनि तेल हाल्नु होइन, 3 रुपियाँको चाहिँ किन खोइ किन तेल 3 रुपियाँ पैसा फिर्ता नै आउँदैन अरे, अनि तेल पनि हाल्न मिल्दैन अरे। त्यसो भए पहिल्यै 175को तेल हाल्नु पर्थ्यो, किन 3 रुपियाँको छुट्टाएको? अब मैले कुरा गरेँ कतिजनासँग लुट्ने होइन, प्रत्येकजनासँग 1 रुपियाँको दरले लुटे पनि त दिनमा त लाखौँ मान्छे आउँछन् पेट्रोल हाल्न, अनि लाख लाख रुपियाँ यिनीहरूले लुकाउने भनेपछि त थोरै हो। जे चिजमा पनि है लुट्नु नलुट्नु होइन, तर कस्तो मान्छेलाई लुट्ने होइन, जो गरिब छ, जसले खानको लागि एक छाक पनि होइन जुटाउनु पायो त्यस्तो मान्छेहरूलाई लुट्ने यार। यस्तो मान्छेको त कहिले भलो हुन्न यार, सिधा कुरा। थेट अचम्म लाग्छ यार, दिनमा गरी खानलाई आफ्नो होइन पेट भोको राखी राखी कति मान्छेहरू इनड्राइभ गरे हुन्छन् होइन, पठाउ गरे हुन्छन् बिचरा, त्यस्तो मान्छेहरूलाई लुट्ने। थेट लुट्ने मान्छे, यति कुरा चाहिँ होइन सबैले याद राख्नु होइन। यदि कसैले कसैको लागि नराम्रो कुभलो सोचेको छ भने त्यो मान्छेको पनि होइन लाइफमा कहिले राम्रो हुन्छ भनेर नसोचे हुन्छ क्या, सिधा कुरा। जस्तै एउटा हात दिएपछि अर्को हात पाइन्छ भने जस्तै त नि, एक हातले ताली बज्दैन। आफूले नराम्रो गरेर आफ्नो चाहिँ राम्रो हुन्छ भन्ने छ र छैन नि। यदि आफ्नो राम्रो हुन चाहने हो भनेदेखि होइन सबैको राम्रो सोच्नु पर्यो, त्यही त हो नि। लाइफमा अप एन्ड डाउनहरू आइरहन्छ होइन, त्यसलाई अब आफूले सम्हालेर चाहिँ अघि बढ्नु नै सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्छ होइन। धेरै कुराहरू सिकेको छु, त्यो कुराहरू तपाईँहरूसँग सेयर पनि गर्छु बिस्तारै बिस्तारै। यो बाटो चाहिँ अलिकति हिँड्दाखेरि अब धेरै बोल्नै पर्ने जस्तो बाटो छ है, नबोली बसौँ भने अब सकिँदैन, के गर्नु अब केही थाहा छैन, बोल्न नि अलिक गाह्रो गाह्रो भइरहेछ। अनि अब बाटो यस्तो आनन्दले हिँड्नुपर्ने बाटो छ, अनि यति झोक्राएर हिँड्नुभन्दा त बरु बोलेकै राम्रो जस्तो लाग्छ है। झोक्राएर हिँड्दा झन् अल्छी लाग्दो रहेछ क्या। लाइट साइट बलेको थिएन क्यारेको नि, मैले त त्यत्तिकै लाइट कट्यो भन्ने हो कि। ट्राफिकहरू त अगाडितिर बस्छन्, गाह्रो छ गाह्रो छ। फेरि बाटोतिर यत्र यत्र ज्याक ज्याक ट्रकहरू हिँड्छन्, यो ट्रकदेखि चाहिँ मान्छेको सातो उठ्छ कि, यो ट्रकले त एकचोटि पेलेपछि सिद्धो। भिडियोहरू त्यस्तै आउँछन् फेरि युट्युबतिर, आमामा कहाँ सक्नु र, के गनाएको यस्तो ठुस ठुस इच्छा। मान्छेहरू किन बत्तिन्छ भन्छु नि म, उयो गाडी कम बत्तेर गयो त आमामा, यहाँ त के होइन उता पछाडि पो बत्तेको थियो त। त्यही त यतातिर त चेकिङ छैन, त्यही भएर पो गन्न बत्तेर गएको आमामा पेल्लै जस्तो गरेर, जस्तो मात्र होइन। हेर हेर अलिकति बाटो मिलाएको भएदेखि अगाडि जानुहुन्थ्यो है। घुसिरिदिउँ न त अलि भित्रै है, किन पछाडितिर बसिरहनु। यो डुकको चाहिँ के भएर रहेछ भन्दाखेरि तपाईँहरूको तलपट्टि साइलेन्सरपट्टि चाहिँ होइन पल परेको छैन, ड्युक हेर्न आएको थियौँ हामी होइन, रेट लास्ट महँगो क्या। तलपट्टि चाहिँ तपाईँको म के भन्दै थिएँ भन्दाखेरि तलपट्टि साइलेन्सर पनि पल परेर चाहिँ त्यही भएर त्यहाँबाट हावा लिक भइरहेको रहेछ, अलिक साउन्ड त्यही भएर मिठो नआएर रहेछ। अनि सिमको खर्च छ यताउता बाइकमा होइन, अनि त्यही हो खर्चहरू फाटाफुटा। सेकेन्ड ह्यान्ड बाइक लिएपछि खर्च हुन्छ नै, प्लस हामीले सेकेन्ड ह्यान्ड किन्नुभन्दा अगाडि नै चाहिँ पहिले सुरुमै भनौँ न बाइकको बारेमा थाहा भएर अनि तपाईँको के कति खर्च छ सबै कुरा निकालेर पहिले कुरा गरेमा चाहिँ एकदम राम्रो हुन्थेछ, पछि गएर कुरा कोट्याउनु नहुने रहेछ होइन। हुँदा पनि हुँदैन, अब त्यो अलिकति राम्रो मानिँदैन पनि होइन, अब व्यवहार पनि राम्रो हुन्न। ठिकै छ, केही छैन, बाइक पास भएर आइसकेको छ। अब मोडिफाई नेक्स्ट लेभल हुनेछ है, अलिकति वेट चाहिँ गर्नु होइन, भन्ने बित्तिकै मोडिफिकेसन हुँदैन। हामीले मोडिफिकेसन के हान्ने त्यो पनि रेडी गरिसकेका छौँ होइन। मोडिफिकेसन लाइक मैले भन्नुपर्दा वान पिसै हुनेछ होइन हाम्रो एरियामा चाहिँ होइन, सायद हाम्रो एरियाभरि वान पिसै हुन्छ, त्यही हो, मोडिफिकेसन A1 हुनेछ है त।
बाइकमा। र प्लस हाम्रो सब्सक्राइबर बढ्दै गएपछि होइन, अनि अब हुन्छ नि कमेन्ट यदि एउटा कुरामा कमेन्ट आइरहेछ भने एक्जस्ट पनि हाल्ने भन्ने कुरामा होइन, कमेन्ट आउँछ भनेदेखि एक्जस्ट पनि हालिदिन्छौँ हामी ड्युकमा है त। नकिनौँ, चाहिँदैन मलाई, बरु राख ल यो पैसा चाहिँ, ल पर्दैन, पेन राख राख। यहाँ आउनु ब्रदर। जाम पनि बाबा अति नै क्या अति नै। अब बाइकमा अलि हात बसेको छैन, त्यही भएर चाहिँ अलिकति कटिङ हान्न नि गाह्रो छ र प्लस टायरले गर्दाखेरि अलिक डिस्टर्ब हान्छ होइन। ठिक छ, केही छैन। कुदाउन त बाइक त धेरै मजा हो, बाइकमा त मजा त छुट्टै मजा छ हौ ड्युक चलाउनुको त। खर्च पनि त्यस्तै आउँछ होइन, मजा त मजा छ, तर बाइक चलाउनुको मजा त किन नहुनु र होइन। जुनै बाइक चलाउँदा पनि मजा त हुन्छ होइन, त्यो भन्न खोजेँ होइन। बाइक बाइकै हो है, आफ्नो तर कुन कामको लागि लिएको छु त्योमा पनि म्याटर गर्छ होइन। आफ्नो अब परिस्थिति अनुसार लिने हो भन्ने कुरा पनि आउँछ, तर मैले मेरो परिस्थिति अनुसार मैले बाइक लिएर चलाएको, इभन तपाईँहरूले युट्युबमा नि हेर्न सक्नुहुन्छ। प्लस पोइन्ट मैले के गर्न खोजेँ भन्दाखेरि मान्छेहरू विदेश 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 भन्छन् है, एउटा कुरा थाहा छ नि तपाईँहरूलाई। 12 पढेपछि के गर्ने त बाबु, के छ विचार भन्यो, विदेश जाने दाइ। खै के गर्नु नेपालमा, नेपालमा बसेर केही पनि छैन, नेपालमा बस्यो हल्लियो हिँड्यो है, छैन केही पनि काम, उल्टो पैसा सिताउनु, बाबुआमाको नाम कटाउनु बस्नु, त्यति हो, सकिँदैन दाइ नेपाल बसेर भन्छन् होइन। जसले जो इभन केटा केटी बच्चा बच्ची जोसुकै होस् क्या, जसलाई पनि सोध्नु होइन, 12 पढेपछि के गर्ने, विदेश जाने, छैन क्या, केही सोचै छैन। हामी किन पढ्दैछौँ, विदेश जान पढ्दैछौँ, यस्तो कन्सेप्टै यस्तो भइसक्यो क्या अहिलेको सबै युथहरूमा हो। त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ यता मोटो भ्लगिङतिर लागेको होइन, आफूले गर्नुपर्ने इन्भेस्टिङ चाहिँ मैले त्यतातिर खर्च नगरिकन मोटो भ्लगिङतिर लागेको है। विदेश जानलाई पनि इभन मलाई पैसा अरू मान्छेले हालिदिएको होइन, होइन कसले हालेको तपाईँहरूलाई पछि म भिडियोहरूमा भन्छु होइन, अहिले त त्यही हो। तर भनौँ न विदेश जान भनेर आफ्नै मान्छेले हालिदिएका पनि होइनन्, आफ्ना आफ्ना हुँदैन रहेछ क्या कहिले पनि। ठिक छ, केही छैन, यस्तो कुराहरू न्याय हुँदै गर्छ होइन लाइफमा। सबैजना हुतेर गएको, मेबी चेकिङ छैन होला होइन, नत्र यहाँ अगाडि चेकिङ हुन्थ्यो क्या, त्यही भएर चाहिँ म अलि बिस्तारै हिँडिरहेको यतातिर होइन, धेरैचोटि देखिसकेँ, त्यही भएर पनि अलि बिस्तारै हिँडेँ क्या। चेकिङ छ कि छ कि जस्तो लाग्ने, तर यिनीहरू बत्तेको देख्दा त खै छैन जस्तो लाग्यो चेकिङ है। मेरो बसले चेपेको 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 चेपेको, बसहरूले त ल्याम्म चेपिदिइहाल्छ भने मिररै नहेर्ने क्या कोही कोहीले त, बाल छैन, आउने चेपिदिने हिँडिदिने, सक्यो। के हो चेकिङ छ? होइन होइन छैन रहेछ चेकिङ यता अहिले। जाम चाहिँ छ, चेकिङ छैन, जाम छ। त्यही भएर लिमिटमा हिँडिरहेको छु म अझै बताउनु पऱ्यो भने त अझै बताइन्छ नि, तर के गर्नु अहिले चिट ल्याम्म काटेपछि आनन्द हुन्छ फेरि। यिनीहरू त बत्तेर हिँडिरहन् है, बताइदिउँ जस्तो लाग्ने क्या फेरि उनीहरू बत्ताइदेखेपछि त ओहो है कति न। चेनहरू टाइट गर्नु छ, मोबिल सोबिल हाल्नु छ, चेनमा त मोबिल नहाल्ने, स्प्रे चेन स्प्रे हाल्नुपर्छ है। ठिक छ, केही छैन। अनि त्यही भएर चेन अलिक फ्ल्याट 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 गर्छ क्या। स्पकेट पनि गएको थियो बाइक लिँदाखेरि, स्पकेट फेरियो, कैँची बुच फेरियो है। अनि अब यो अगाडि कोन्टी बाङ्गो छ भने चाहिँ कोन्टी हो कि यो ह्यान्डल हो, ह्यान्डल सायद मेरो विचार ह्यान्डल हो कि जस्तो लाग्छ, कोन्टी नै सिधा गर्नुपर्छ भनेछ भन्न चाहिँ। यो बाइक चाहिँ एक्सिडेन्ट चाहिँ भएकै हो, हुन चाहिँ सियोरै भएको हो क्या। फेरि जाम पऱ्यो, जाम पनि औधुमै पर्छ यार, छ्या।
बल्ल बल्ल आइपुग्यो धुलो खाएर। यहाँ साथी यतै काम गरेर यहाँ हाँसेको, अस्ति लड्ने मान्छे उयो, मैले भिडियो नहाल्ने मात्र है। बल्ड्याङ बल्ड्याङ खायो नि त स्कुटरमा।
जोडले लडे क्या हो यार,
लडेन नि। रिभर यो बल्डिङ हान्यो, यो बल्डिङ स्कुटरै बल्डिङ हान्यो।